दुर्गा दिल्ली गयो भने चर्चा परिचर्चाको बिचमा सिङ्गापुर भनेर उनले भनेका छन्। किन ढाँट्यो होला दुर्गाले, आखिर दिल्ली चाहिँ किन गए भन्ने प्रसङ्गहरू छ, तपाईँ चाहिँ के देख्नुहुन्छ?
कसरी ढाँट्या भन्नुभयो तपाईँले? दिल्लीमा तपाईँसँग भेट भयो र सिङ्गापुर भन्यो त सिङ्गापुरै पत्याउनुहोस् न।
तर सूत्रले भन्यो दिल्लीमा छन् दुर्गा,
ठिक छ, नेपालको राजनीतिमा भूराजनैतिक पनि ब्यालेन्स मिलाउनु पर्ने हुन्छ।
राजनीतिक सूत्रले। हजुर
राजनीति आन्तरिक प्लस भूराजनैतिक प्लस तपाईँको विश्व परिवेश, यी सबै कुरामा राष्ट्र मित्र राष्ट्र मिले पछाडि मात्रै होइन संयुक्त राष्ट्र हुन्छ होइन।
हजुर हजुर अह अह
त्यो भएको हुनाले यी जम्मै कुराहरू चल्छन् राजनीतिमा होइन, र जरुरी पनि छ फेरि होइन।
अह
यहाँ चाहिँ के भनेदेखि राष्ट्र एकदम जरुरी नै छ, तर राष्ट्र हितको निम्ति लिनुपर्ने ठाउँमा व्यक्ति हितको लागि भएर मात्रै बर्बाद भएन हो होइन।
अन्तर्राष्ट्रिय समर्थन लिन जरुरी छ त्यसो भए। अह अह
अन्तर्राष्ट्रिय सहयोग हामीलाई चाहिएको थियो राष्ट्रहितका लागि, चाहियो ल्यायो के का लागि?
हो,
व्यक्ति हितका लागि, आफ्नो हितको लागि।
आफ्नो हितको लागि, आफ्नो हितको लागि।
आफ्नो हितको लागि लिएर आए पछाडि व्यक्तिमाथि लगानी गर्नु पर्यो, लगानीको रिटर्न खोज्यो विश्व परिवेशले।
अह
अरू त के छ र? उसलाई के नै चाहिएको थियो र? भारतलाई चाहियो पानी होइन, अनि अब युरोप अमेरिकालाई चाहियो जवानी होइन।
अह अब बालेनले अब यही बिचमा बालेनले लेखेको स्ट्याटस पनि पढ्नुभयो होला, फु होला, फु अमेरिका, फु
हाम्रो ए आवश्यकताभन्दा बढी यो केटाकेटीलाई ठुलो मान्छे बनाउनु थालेर,
चाइना, फु इन्डिया, फु माओवादी, फु काङ्ग्रेस, फु एमाले, फु रासोपा, फु राप्रपा।
अब केटाकेटीलाई ठुलो मान्छे बनाएर अब त्यो राज्यको उनी उही भनेर राख्न थाले। मैले कम्तीमा अर्को चुनाव कुर्नुपर्छ बालेन र हर्कलाई भनेर भनेको, ऱ्यापेर ढ्याकेलाई राष्ट्रिय नेता बनाउनलाई कम्तीमा एक चुनाव त कुरो न हो भनेको होइन।
आहा
अब एकचोटि जित्ने बित्तिकै जम्मै चाहियो, जम्मै चाहियो।
हतारमा बनाइदिए। अह अह
अब बुद्धिजीवी छन्, पढे लेखेकाले देश चलाउनु पर्यो त्यसो भन्छन्। जसको गफ सुने नि रिस उठ्छ अहिले।
अह
देखो कि नौटङ्गी देखिन्छ, दल विघटन हुन लागिरहेको छ, दल दर्ता गर्न गइरहेछ
अह अह
मान्छे। अब विघटित दलबाट कति थपिने हुन् फेरि, चुनाव हुँदैन ग्यारेन्टी छ,
अह एउटा सटर बन्द भइसक्यो, अर्को सटर खोल्न दौडिरहेको छ मान्छे।
दौडिया छ।
अह
यहाँ व्यापार नभएर होइन, काठमाडौँबाट व्यापार नभएर मन्दी भएर घरबाट तिर्न नसकेर पसल बेच्नका निम्ति सेल भनेर लेखा हुन्छ होइन। सेल लेखा देख्ने बित्तिकै किन्न जान्छ अर्को, त्यसले कमाइदिएको थियो भने त्यसले सेलै लेख्दैन त्यो त।
अह अह
अहिले दलले कमाइ नै दिएको छैन त अर्को दल किन खोज्ने?
अह अह
न्युरोडा मान्छे भटाभट सटर छोडेर हिँड्दैछ, अब त्यो सटर पाइरे भनेर खोज्दैछ अर्को, ऊ भाग्दैछ, ऊ खोज्दैछ।
अह अब यहाँ हर्कले श्रम संस्कृति पार्टी, अब यहाँ बालेन कुलमान सुमना श्रेष्ठको अर्को पार्टी,
अहिलेसम्म झन्डै अब हर्ककोले पनि हिजो भने सुन्दै थिएँ, 200 कति 8 नम्बर कि कति रे
अह समथिङ त्यस्तै भनौँ।
त्यस्तै होइन, 208-10 नम्बरमा पर्ने रहेछ। त्यत्रो दल खोल्न म गइसकेको छु, यो देशमा दलको कमी हो र भन्ने कुरो भयो होइन।
अह अह
दल त उनले पनि थाहा पाए, 172 म भन्थेँ होइन, अब उनी 108 भने पछाडि कति दर्ता भइसकेछन्।
अह
यद्यपि 120वटा जति मात्रै छन् है, अरू जम्मै डिजल हुँदै जाने जोडिने के गर्नेमा गइसकेका छन्। जस्तो कलम पार्टी पहिला त नि दर्ता भएर बसेको थियो, कलम त यसले लगो होइन, नेकपा यस त फुटेर गए पछाडि कलमले ल्याएर जोडेर राख्यो नि त, त्यस्तो त्यो चलिराखेको छ होइन।
अह अह हो।
यद्यपि नचल्या होइनन्। अब त्यो भएको हुनाले यो देशमा दल चल्ने, दल बन्ने, दल फर्मेसन, रिफर्मेसन होइन, अनि रिकन्स्ट्रक्सन, यी जम्मै दुनियाँहरू भइरहेछन् होइन।
अह
यो जम्मै नौटङ्की, जबकि चुनावै हुँदैन, छैन, चुनावै हुँदैन त्यो होइन।
यसमा चाहिँ खासै खासै टाउको दुखाउनु जरुरी छैन त्यसमा। अह
अब प्रक्रिया हामीले देखिसकेका छौँ, प्रोसेस हामीले थाहा पाइसकेका छौँ।
अह
यहाँ काङ्ग्रेस एमाले शुद्ध कपडा होइन, के घाउ निको भएर सुकिलो लुगा लाए पछाडि त्यसलाई राम्रो भन्ने दिन आउने बेला भइसकेको छ।
अह
परिस्थिति त्यस्तो बनेर गएको छ।
अब बालेनले त्यो आधा रातमा लेखेको स्ट्याटसको चर्चा छ क्या अहिले पनि।
अनि पढ्नुमा आउँछु, त्यसैमा नै आउँछु। अनि त्यसपछि गएर अब दल दर्ता गर्दै गएका छन् सबैका फुर्ती।
अह
यत्रो जनताले आफूलाई चाहिए आवश्यकता जम्मै खुलेआम चाहिए चिज मात्रै भनेको छ जनताले, त्यो सम्बोधनको उपाय कसैले खोजेको छैन होइन। दल खोलेर ठुल्ठुला गफ लेखेको छ, सिद्धान्त छुट्टै होइन। अब कहाँबाट केबाट त मान्छे झुकिन्छ, के भन्ने हुन्छ, लङ्गुर बुर्जा खोले जस्तो बेकार बुर्जामा राख्न पर्ने लङ्गुरमा हाल्दैछु भने जस्तो जनतालाई कन्फ्युज गराउनेदेखि सिवाय काम छैन।
अह अह अह
जनताको वास्तविक आवश्यकता के हो भन्ने कुराको कुनै दलबाट अहिलेसम्म निचोड निकालिएको छ?
छैन, छैन, छैन।
संविधानमा लेखेको छ घाँसबास कपास, घाँसबास कपास पहिलो आवश्यकता हो। त्यो पहिलो आवश्यकता परिपूर्तिको उपाय के हो त राज्यभित्रको? त्यो कुरालाई हामी यो कुरा गर्छौँ भनेर कुनै दल वा पार्टी कसैले त्यो कुराहरू उठाएको छ?
अहिलेसम्म भनेको सुनिँदैन।
शब्द ठुला भन्छन्, समृद्ध नेपाल, सुखी नेपाली, धनी नेपाल। यो सामान्य काम गर न पहिला, त्यत्तिकै ह्याप्पिनेस हुन्छ।
अब प्रचण्डले 8वटा दल दर्ता गरे,
होइन, त्यो धुन्धकारीको गफै नगरौँ, त्यो सिद्धिसक्यो होइन।
8वटा दल दर्ता गरे प्रचण्डले।
के हुन्छ 8वटा दल दर्ता गर्दा के हुन्छ?
अब 5वटा चुच्चो भएको तारा चाहिँ चुनाव चिन्ह,
सुन्नुहोस्, त्यसलाई दिल्लीरामले जवाब दिइसकेका छन्, पुग्छ त्यसलाई।
कुन जवाब?
त्यो के पार्टी कार्यालय 3 कुनेतिर रे, झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने, नेता मा कुने, अनि अर्को के कुने छ?
झन्डा 4 कुने, नेतामा कुने, त्यही नै हो।
अनि प्रचण्ड कुन कुने? बाल कुने होइन? त्यो बारदलीमा पुग्नेवाला छ यत्रो।
तर वाम शक्तिहरूलाई एकत्रित गरे, सबै वामदेवलाई पनि मिलाए, माधव कुमार नेपाल माकुनेलाई पनि मिलाए। प्रचण्डले त डाइनामिजमको रोल,
जम्मै मिलाएर गर्नु के? नेता नेता मात्रै भएर के गर्ने?
डाइनामिक भूमिका निर्वाह गरे।
सांसद सभा के त्यो पार्लियामेन्ट होइन डढीको। पार्लियामेन्टमा भए 138 पुऱ्याए पछाडि प्रधानमन्त्री खान पाइन्थ्यो। अनि 138 पुऱ्याएर जनताको माथबाट एक सिट पनि आउँदैन क्यार त।
भनेपछि प्रचण्डले नेता मिलाउने मात्रै हो नि त, जनता मिलाउन सक्दैन,
अब जनता कसरी मिल्छ? ल तपाईँ एकचोटि मलाई भन्नुहोस्, त्यो माओवादी र समाजवादी मिलेर दुईवटा पार्टी मिल्दा एउटा सिट आउने ठाउँ छ? ल मलाई भन्नुहोस्, दुईवटा पार्टी मिल्दा एउटा सिट आउने ठाउँ कहाँनिर छ भने यो देशको भूगोलभित्र तपाईँ एकचोटि
आउँदैन र भने दुईटा पार्टीले। 165वटा निर्वाचन क्षेत्रभित्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म
यो भूगोलभित्र मैले देखेको यो देशको भारतलाई पिन्च हाने कुटी गाउँ, नाभी, गुन्ची र अर्को के छ हाम्रो त्यहाँ कालापानी, यी चारवटा ठाउँबाट सबैको बहुमत होला, ठाउँ होला, त्यहाँ के होला मलाई थाहा छैन। यो भित्र, यो भूगोलभित्र भेट्दिनँ म, किनभने तपाईँले मैले त्यतिकै भने होइन,
प्रचण्डको पार्टीले अब माधव कुमार नेपाल मिल्दा पनि एक सिट ल्याउँदैन।
त्यो त्यहाँ 9वटा पार्टी मिले पनि सिट पुग्ने ठाउँ छैन क्या तपाईँको। म त कहिलेकाहीँ गणितमा हिसाब गर्छु होइन, हिसाब गर्दाखेरि तपाईँलाई भन्नुहोस् अहिले एभरेज 14 लाख इन्टु 165 गर्नुहोस्, कति आउँछ? 10,000 भोटले 16,50,000 हुनुपर्ने भने पछाडि 12 लाख भोटलेमा अड्किया छ, 13 लाख भोटमा हो। 12-13 लाख भोटमा अड्केको पार्टीको 9,000 भोट एभरेज छैन कुनै पनि क्षेत्रमा। त्यसमाथि पनि मोनाङ होइन, मोनाङमा भइदिए भए 9,000 हुँदा राजीवलाई जितिन्थ्यो, मनाङमा भए जितिन्थ्यो 8-9 हजार भोटले, मुस्ताङमा भए जितिन्थ्यो होला। अब त्यहाँ होइन, अब 3 लाख भोट 165 ठाउँ हाल्नुहोस्, जम्मा 1600 भोट पर्न आउला, 1600-1700 भोट। एभरेजमा एक क्षेत्रमा 1700 भोट छ हाम्रो पतञ्जलीको हो।
माकुनेको भनौँ
अब त्यसमा जम्मै एकै ठाउँ जोडिनेवाला होइन,
होइन, रामकुमारी झाँक्री त गएनन् नि, आखिर किन गएनन्?
सुन्नु न, जम्मै एकै ठाउँ जोडिनेवाला होइन, होइन। 1700 भोट भएको ठाउँमा 700 भोट बोक्ला, 700 भोट बोक्यो भने जम्मा 1 लाख भोट थपिएला। अनि उतापट्टि गएर मुसेदाई फुटेर हिँड्यो भनेदेखि अलिकति समानुपातिक भोट पनि निर्वाचित भोट पनि बढी भएको ठाउँ भने मुसेदाईको हो, मुसेदाई हिँडे पछाडि त्यो पनि गयो। जित्ने ठाउँ चाहिँ कहाँनिर हो? अहिले तपाईँको 25% एभरेज 25% मत पनि समानुपातिक छैन। 18वटा प्रत्यक्ष निर्वाचित माओवादीका सभासदका ठाउँमा 18 जना मध्येमा कहीँ पनि त्यसको उसले लिएर आएको प्राप्त मतको 25% भोट पनि छैन।
अहिले बाँकी छैन 25%।
होइन भने समानुपातिकमा अस्ति आएको भोट अघिल्लो पटक त्यति छैन।
भनेको बैशाखी टेकेरै 18 सिट ल्याएको।
अब 18 सिट लिएर आएको, 14 सिट त बैशाखीले हाले भनेपछि जम्मा चारवटा मध्ये पनि को एउटा मुसे, अब मुसेको विद्रोह छ त्यत्रो, अर्को 24 क्यारेट, 24 क्यारेटलाई जनिस लागेको छ हो।
वर्षमान।
अर्को एउटा कुन चाहिँ हो फेरि, अब जम्मैको नाम के छ बस्नु, भ्रष्टाचार गरे पो नाम कण्ठ हुन्थ्यो मलाई, भ्रष्टाचार नगरन्जेल नाम कण्ठ हुँदैन होइन।
अर्को प्रचण्डै पनि हो, बाबुरामले छोडिदिएको।
त्यो अब धुन्धकारीको कुरो नगर्नुहोस् तपाईँले, त्यो जित्या हो कि जिताएको हो ठेगान छैन,
त प्रचण्ड कहाँबाट धुन्धुकारी हो? प्रचण्ड हो नि, प्रचण्ड भनेको
छोडिदिन्न। अस्ति आयो आए पछाडि धुन्धकारी हो क्या त्यो, छोडिदिनुहोस्।
प्रचण्ड पथमा 5वटा चुच्चा भएको पारो लम्किसक्यो, तपाईँ के भन्नुहुन्छ?
जबसम्म 17,000 मान्छे मऱ्यो त्यसको उपलब्धि खेर गयो, त्यस पछाडि त्यसको नाम धुन्धकारी रह्यो, विध्वंस मात्रै भयो क्या, विध्वंस मात्रै भयो।
सबैको निवारण गर्नुहुन्छ। आखिर तपाईँ पण्डित त होइन नि आखिर।
म पण्डित होइन, मैले जे देखेँ त्यही भने। उपयुक्त नाम अहिलेलाई उसले कमाएको नाम, कर्मको नाम भन्छन् त्यसलाई होइन।
प्रचण्डको नाम धुन्धुकारी।
अहिले रिसाउँछन् त्यो सुरेन्द्र केसी बोठा गएर सर नमस्कार भन्दाखेरि होइन, उहाँलाई सर नमस्कार भन्यो भने ओहो डाक्टर साहब भनौँ भने नि अति माथि गयो जस्तो लाग्छ। कमाएको नाम अगाडि राखिदिनुपर्छ क्या, कमाएको नाम हो नि त, त्यसले आत्मसन्तुष्टि दिन्छ। हेर्नुहोस् अब त्यसपछि गएर अहिले अब तपाईँको यो एउटा रह्यो, यो परिवेश एउटा। दोस्रो यतिखेरको देशको परिवेश के छ?
के छ देशको परिवेश?
देशको परिवेश भनेको आम जनता अर्थात् लेस देन 40 को एक्टिभ जनता पुरानो भने पछाडि देखिसक्दैन, त्यसमा माओवादीलाई देखि नसहनेको सङ्ख्या पनि त आयो होला नि, त्यसमा एलर्जी हुन्छ।
पुरानो भनेपछि एलर्जी हुन्छ है।
काङ्ग्रेस देखोस्, एमाले देखोस्, माओवादी देखोस्, कसैको मत बढ्नेवाला छैन, घट्नेवाला छ, यो जम्मैले पत्याउँछ। यतिखेरको परिवेश त्यही छ। त्यो पनि घट्ने। अनि जित्ने कहाँनिर मलाई भन्नुहोस् न, यति हो जित्ने मान्छे चाहिँ को हो त्यो चाहिँ मैले देखाएको छैन। समस्या चाहिँ यो हो क्या।
अब नेत्र विक्रम चम विप्लव पनि आउने।
ए बाबा, हिजो सँगै हुँदाखेरिको नि हालत देखे होइन तपाईँले? 2064को 119 सिट प्रत्यक्ष निर्वाचित
120 सिट, 20 सिट
120 हुँदा त बहुमतै पो थियो नि, 40 बहुमत अलिक यताले नपुग्या त हो।
होइन, समानुपातिकले गर्दा नपुगेको। 238 सिट थियो कि मसालसँग एक गर्दा
बुझेँ मैले 119 जित्या हो त्यतिखेर, बुझेँ 601मा समानुपातिक हाले पछाडि काङ्ग्रेस एमालेको 32 र 33 त 31 र 33 त हो नि, 2 सिट बढी होइन काङ्ग्रेस।
301 पुग्नु पर्थ्यो बहुमत पुग्न।
काठमाडौँमा जित्या हुनाले काङ्ग्रेसको अलिकति इज्जत रहेको, बागमतीमा एउटा मात्र कृष्ण प्रसादले जित्या होइन। अलि 70 सालको सम्मको मेमोरी छ मसँग होइन। त्यसपछि गएर 240 119 जित्या। त्यो पार्टीको 22वटा सिटमा गत 74को इलेक्सनमा एमालेको भोटले जितेको, 33मा 10वटा जतिमा समानुपातिक लिएर आएको भोट उसको जित्ने नै थियो। 79मा आउँदाखेरि 18वटा जितेकोमा नेपाली काङ्ग्रेसले हात झिक्दाखेरि अहिले जितेको भन्दा तेस्रो पनि नहुने अवस्थामा 14वटा ठाउँमा, 14 ठाउँमा कहाँ कहाँ भने काभ्रेको दोङ 10,000 टुङ्गिनी, हो, देवेन्द्र पौडेल 7,000 टुङ्गिनी, 10,000 टुङ्गिनी, रेखा शर्मा 10,000 टुङ्गिनी, हो, 11,000 टुङ्गिनी, त्यो सुबोध
सुबोध सापकोटा
सापकोटा, हो, त्यही 10-11 हजारमा टुङ्गिनी राजन दाहाल। 19,000 भोट छ त नेपाली काङ्ग्रेसको त्यहाँ समानुपातिक, 26,000 भोटले राज्य त्यहाँ छ,
भने सबै काङ्ग्रेसका भोटले जितेको हो।
जम्मै काङ्ग्रेसको भोटले जितेको होइन। अनि समाजवादी भन्ने अर्को पार्टी छ, कति थाहा छ, जम्मा एभरेज 1500 1600 भोट छ उसको प्रत्येक क्षेत्रमा। रामकुमारी झाँक्रीले लिएर आएको होइन चुनाव हार्दा 26,000 भोट होइन, 1700 त हो नि कलमको भोट त समानुपातिकमा 1700 भोट हो।
तर अब रामकुमारी झाँक्री नजाने रे प्रचण्डले एकपटक।
हेर्नुहोस् है। अनि अब रामकुमारी झाँक्री किन त्यो समाजवादी भनेर कुरेर बस्नु, अनि बोलाइदिए माइत जाने हो, निम्तो आए नआए बरु टिकट बनाउने हो
रामकुमारी झाँक्रीले।
रामकुमारी झाँक्रीको होइन। रामचुङको थाहा भयो त, जहिलेसम्म सुन्नु सुन्नु त्यत्रो विरोध गरेर नेत्री बनिया काङ्ग्रेसको विरोध गरेर,
तर त्यसरी माधव कुमार सुन्नु न, त्यत्रो हात समाउँदै लिएर गएको होइन माधव कुमार नेपालको
बुझेँ मैले, त्यो त मन्त्री खाइहाल्यो नि, बचिहाल्यो नि। अब भूतपूर्व मन्त्री कसको बाबु ताज छ झाँक्रीलाई हटाउन?
नाम त लेख्यो,
छोराको बिहेका दिन पनि भूतपूर्व मन्त्री रामकुमारी झाँक्रीका सुपुत्र भनेर लेख्न पाइयो नि त।
सुपुत्रको बिहे भन्नुभयो,
भूपुत्र भूतपूर्व पनि हटाउने क्षमता चाहिँ कसको छ?
कसैको छैन।
त्यो त सदाका लागि आएन भने भागमा त्यस्तो
तर रामकुमारी झाँक्रीले किन यसरी चाहिँ छोडी, चटक्कै छोडिने माधव कुमार नेपाललाई किन यस्तो धोदिने टोपी बनायो कि?
केही पनि नभए पछाडि के राख्नु त भने? यहाँ सुन्नुहोस् क्या, यहाँ सुन्नु, मेरो बाले गाउँमा दुई चारवटा बारीका पाटाहरू जोडिदिएको थियो के गाउँमा, माथि पाखो बारी होइन।
बदाम, सहरखण्डा, पिँडालु होइन, कोदो, झुसे भनेर कालो तिल भन्छौँ, त्यो तिनीहरू छर्नलाई भनेर राखिदिएको थियो कि बाबाले। त्यो जग्गामा त्यतातिर त्यो फल्छ होइन, बर्खे बाली फर्सी सर्सी हुन्छन्, बोडी हुन्छन्, जुनेलो हुन्छ होइन, अलिअलि मकै पनि हुन्छ, खोस्रेपछि पो धरतीले दिन्छ भनेर बाले जोडिदिएको थियो। अब खोस्रिया खर्चै नउठ्ने भए पछाडि चोर चाहिँ उमला नै जोडिदियो क्या।
भनेको
माटो जाएर खाएको, ज्याला खेती गर्नुपर्ने, मल बिउ जम्मै भयो बढ्या, ज्याला जोड्दाखेरि मकै र जम्मै गर्दाखेरि 7,000 जति घाटा लाग्दो रहेछ।
अब रामकुमारी झाँक्रीले त्यही भएर खोस्रिन छोडिन अब त्यसो
अनि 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 बुढीले दुःख पाउने सिवाय काहीँ केही अर्को काम भएन रहेछ होइन। श्रीमतीलाई दुःख दिनुभन्दा त्यो बारी बाँझो राख्नु फाइदा छ भनेर छोडियो।
भनेको रामकुमारी झाँक्रीले अब माकुनेको
हो, अब मैले दिए उदाहरण छ नि, यो उदाहरण मेरो भनेर मान्छेले सम्झेला, रामकुमारलाई भएको हालत त्यही हो, मेरो अहिले हालत जे हो त्यही हो,
भनेको माकुनेको पार्टी खोस्रेर अब काम छैन भनेर।
काम छैन। जानकारी आयो नि त, जनताबाट गए पछाडि जहाँ जहाँ 7 0.3 नम्बर आए पछाडि सिद्धिगयो नि, त्यति आए पासा 0.3
तर त्यत्रो ओली विरुद्ध विद्रोह गरेको, मुखा टेप बाँधेर आफैले खोलेको, त्यसरी टी सर्ट चाहिँ सुइँ फ्याँकेको, कालो टी सर्ट,
त्यो जम्मै गरेर नेता बन्ने बेला होइन, पहिला काङ्ग्रेसलाई गाली गरेर अनेरा सेबुको नेता बन्या, गिरिजालाई मुख छाडेर अनेरा सेबुको नेता बन्या, राजालाई गाली गरेर अनेरा सेबुको नेता बन्या होइन, गणतन्त्र ल्याउने बेला।
कालो ज्याकेट फ्याँकेको देख्नु भएन।
त्यही हो पारा भनेर अब नेताबाट मन्त्री बन्न निम्ति ओलीलाई मुख छोडे, ओलीलाई मुख छोडे पछाडि राम के हाम्रो ललिता नेपालको हात समातेर ताने, अब पतञ्जलि खत्तम।
तर माधव नेपालले भने ओलीसँग कुनै